दलको नाताले विपक्षी दलहरूको बैठक आह्वान गर्नुभयो, यहाँहरूले त्यो अगुवाई गर्नुभयो र पहिलो पटक सबै विपक्षी दलहरू एक ठाउँमा जुट्ने वातावरण पनि बन्यो।
हो,
खास किन बैठक आह्वान गर्नुभएको थियो, के आयो निष्कर्ष?
होइन, यो विशेष गरेर हिजो सर्वसम्पन्न संसदमा रोस्ट्रममा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति व्यक्त गर्नुभयो, त्यहाँ चाहिँ नेपालले तपाईँको भारतको भूमि इन्क्रोचमेन्ट गरेको होइन, अतिक्रमणै गरेको भनेर जुन खालको अभिव्यक्ति, यो अत्यन्तै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ र यो एउटा राष्ट्रघाती खालको अभिव्यक्ति छ र यसको विरुद्धमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आएर अब उहाँ जतिको उहाँलाई अब केही न केही आइडिया पनि हुनसक्छ होइन, कहाँ कहाँ मिचेको छ, कुन कुन ठाउँ मिचेको छ भन्ने कुरा। किनभने त्यो सर्वसम्पन्न सदनमा हामी पनि आम तपाईँको नागरिकबाट तपाईँ अनुमोदित भएर आएकोले गर्दाखेरि नागरिकलाई पनि तपाईँको त्यो थाहा हुनुपर्छ होइन, हामीले चाहिँ कहाँ कहाँ मिचेका छौँ। तर होइन भने, यदि त्यो होइन, त्यो तथ्य अनुसार छैन भने उहाँले आएर संसदमा आएर त्यही गरिमामय रोस्ट्रमबाट उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो आज कडा माग छ र त्यसकै विषयमा पनि हामीले गरेको छौँ। हामीले विशेष गरेर प्रतिपक्षी दलहरूले कम्तीमा यो यस्ता खालका अभिव्यक्तिहरूले हाम्रो सार्वभौमिकता, हाम्रो मुलुकको तपाईँको एउटा भन्छ नि हाम्रो यो सोभरेनिटीको विषयमा चाहिँ राम्रो गरिरहेको छैन, त्यसले गर्दाखेरि उहाँहरूले माफी माग्नुपर्छ भन्ने विषयमा यो
अब
प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै सुस्तामा एसएसबी बल छिर्यो भनिएको छ। यो विषयमा तपाईँहरूले जानकारी हुनुहुन्छ हुनुहुन्न र यो विषय छलफल भयो कि भएन?
होइन। यस सामान्य प्रधानमन्त्रीको अभिव्यक्तिले जुन हामीसँग कोही सीमा समस्या छ, अझ सीमा विवाद पनि भनेको छैनौँ हामीले, त सीमा विवादमा भएका योभन्दा अगाडिको कुरा हो। यसमा दुई पक्ष देशका तपाईँको नागरिक विभागहरूले काम पनि गरिरहेका पनि छन्, नगरेका पनि छन्। तर सीमा समस्यालाई सुल्झाउनको निमित्त यो अभिव्यक्तिले हामीलाई तपाईँको हाम्रो स्ट्रेन्थ घटाएको छ होइन, हामीलाई हाम्रो स्ट्रेन्थ घटाएको छ। त्यसले गर्दाखेरि यो अभिव्यक्तिले साँच्चै भन्ने भने छिमेकी मुलुकलाई अझ थप बल पुगेको छ। छिमेकी मुलुकको तपाईँको मिडियाले त्यसरी नै उचालिरहेका छन्। त्यसले गर्दाखेरि यो अभिव्यक्ति एकदमै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति छ र राष्ट्रघाती अभिव्यक्ति छ।
हिजो मात्र पास भएको नियमावलीको विषयमा केही छलफल भयो कि भएन?
होइन, हिजो मात्र पास भएको नियमलाई मैले हिजो पनि सदनमा कुरा उठाएको थिएँ। सम्माननीय सभामुख महोदयलाई मैले विनम्रतापूर्ण आग्रह के गरेको थिएँ भन्दाखेरि 35वटा संशोधन थियो। सत्तापक्षकै तपाईँको छलफलमा 4जना माननीयहरूले पनि संशोधन राख्नु भएको थियो। संशोधन दफा छलफलको क्रममा सत्तापक्षीय एकजना माननीयज्यूको त 56वटा तपाईँको नियम र उपनियममा संशोधन थियो। त्यसैले गर्दाखेरि छोटो समय अवधिको लागि फेरि समितिमा फिर्ता पठाएर होइन संशोधन गर्न पर्ने बुँदाहरूमा थप छलफल गरेर संशोधन ल्याएर एउटा तपाईँको सर्वसम्पन्न सदनमा दुई तिहाईको दम्ब बाहेक होइन कम्तीमा एउटा सबैले तपाईँको अपनत्व हुने खालको बनाउँ भनेर पनि भनेको थियो। किनभने यो भनेको हाम्रो संस्कार पनि हो, यो भनेको हाम्रो परिपाटी पनि हो, यो भनेको हामीले लेखिने इतिहास पनि हो। त्यसैले गर्दाखेरि त्यो गरौँ भनेर भनेको थियो, तर उहाँहरूले मान्नु भएन। त्यसमा पनि हाम्रो आपत्ति नै छ। हामी यसलाई अझ अरू कानुनी तपाईँको हामी उपचारको लागि पनि हामी अन्य न्यायालयतिर पनि हामी जान्छौँ।
यो सत्तारूढ दलका सभापति भारत भ्रमणमा जानु, एक दिन अगाडि प्रधानमन्त्री सरप्राइज रूपमा सदनमा उपस्थित भएर सांसदहरूका प्रश्नोत्तरमा सहभागी हुनु, विवादित अभिव्यक्ति दिनु, यसको कनेक्सन चाहिँ के यो हामीले सोचे भन्दा पनि बढी छ?
यो त अपरिपक्वता हो, हेर्नुहोस्, यो अपरिपक्वता हो।
यो हुन सक्छ?
भारत भ्रमण जानुभन्दा अगाडि आकस्मिक हिसाबमा प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनु, उपस्थित भइसकेपछि यो खालको अभिव्यक्ति दिनु ले हाम्रो मुलुकलाई थप हाम्रो राष्ट्रतामा कमजोर बनाएको छ। कुनै तपाईँको स्वार्थको लागि यदि त्यस्तो हो भने कुनै तपाईँको स्वार्थ निहितमा रहेर राष्ट्रलाई तपाईँको दाउमा राखेर, राष्ट्रको भूमिलाई तपाईँको दाउमा राखेर यस्ता खालको अभिव्यक्तिहरू मलाई लाग्छ कोही पनि तपाईँको आज आम नेपाली, आम नागरिक अथवा इभन भनौँ हिजो तपाईँको यो सरकारमा पुर्याउने आम नागरिकहरू यो अभिव्यक्तिप्रति खुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो कहीँ न कहीँ यो हिसाबबाट उहाँहरूले अब त्यसो गर्नु खोज्नु भएको हो भने यो आम नेपाली र नेपाललाई सही हो जस्तो मलाई।